हरे कृष्ण, जय श्री राधे। हामीहरू सबैजना कन्फ्युजनमा हुन्छौँ कि यति धेरै देवी देवता छन्, कसको पूजा गर्ने होला? एउटाको पूजा गर्दा अर्को देवी देवता रिसाउने हो कि, अर्कोको पूजा गर्दा अर्को रिसाउने पो हो कि, कसको चाहिँ पूजा गर्ने होला भनेर हामीहरू कन्फ्युजनमा हुन्छौँ। तर कन्फ्युजन हुनु पर्दैन। जस्तो एउटा वृक्षलाई पुष्ट पार्नु छ भने त्यसलाई मल र जल हामी कहाँ दिन्छौँ? त्यसको जरामा दिन्छौँ। जरामा दिएको जल र मलले सम्पूर्ण वृक्ष पुष्ट हुन्छ। त्यस्तै भगवान श्रीकृष्णलाई पुज्यौँ भने सम्पूर्ण देवी देवताहरू खुसी हुन्छन्। भगवान श्रीकृष्णमा नै सबै देवी देवताहरू समाहित हुन्छन्। जस्तो भगवान श्रीकृष्णले अर्जुनलाई विश्वरूप देखाउनु भएको थियो नि, त्यति बेला सबै देवी देवता भगवान श्रीकृष्णमै हुनुहुन्थ्यो नि। त्यसैले प्रत्येक देवी देवतालाई खुसी पार्नको लागि एक मङ्गलबार एउटा देवी देवताको, बुधबार, सोमबार, मङ्गलबार, बुधबार प्रत्येक बारमा छुट्टै छुट्टै पूजा गरिरहनु पर्ने आवश्यक हुँदैन। यदि हामीले भगवान श्रीकृष्णलाई पूजा गर्न सक्यौँ भने सम्पूर्ण देवी देवता आफै स्वयं खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ अनि सबैले हामीलाई आशीर्वाद दिनुहुन्छ।